पाकिसक्यो अब।
दार्जिलिङबाट आएर हो, यो एकदमै म खुसी छु।
र आन्टी चाहिँ अब दार्जिलिङबाट आउनु भएको हो।
सब
एकदम
ए
किन रोको बिच्चा है?
हेलो गाइस, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र साथीहरू, आज चाहिँ म तपाईँहरूसँग एकदमै धेरैभन्दा धेरै दिनको बादमा भेट गर्दैछु है। र आजको हाम्रो यो ब्लग पनि यहाँ दिदीकै घरबाटै स्टार्ट हुँदैछ, स्टार्ट गर्दैछु। र तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई यति धेरै सपोर्ट गर्नुभएकोमा है। र जति पनि हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ उहाँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् है। र छेउको बेल आइकनलाई दबाउनु पनि नबिर्सिदिनुहोस्। र आजको भिडियो चाहिँ अब के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी फेरि पनि यहाँ दिदीको घरमा चाहिँ आज हाम्रो के मोमो बनाउँदैछौँ। र तपाईँहरूसँग आज यो उयो गर्छु। हामीले चाहिँ सामानहरू चाहिँ प्रायः रेडी नै गरिसकेको छौँ हो। अहिले उयो गरेर दोकानमा गएर लिएर आएर हामीले काटकुट सबै पारिसकेको देखाउँछु तपाईँहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्याज काटेर रेडी भएको छ। यसमा चाहिँ अब हामी सुप बनाउँछौँ है पुङ्री। अन्त अब उसले चाहिँ यहाँनिर चिया बनाउँछ हो। मासु चाहिँ भित्र फ्रिजमा छ। र आज चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई एकजना हाम्रो एकदमै नयाँ सदस्यसँग भेट गराउँछु। हामीसँग हाम्रो चाहिँ टाढोबाट दार्जिलिङबाट चाहिँ एकजना गेस्ट आउनु भएको छ, उहाँसँग चाहिँ तपाईँहरूलाई भेट गराउँछु। उहाँ चाहिँ आएर बसिराख्नु भएको छ। उहाँ आएको चाहिँ धेरै दिन भइसक्यो, 15-20 दिन जसो भइसक्यो। यहाँ छ हाम्रो दार्जिलिङबाट आउनुभएको आन्टी बोजू।
आन्टी बोजू।
यता हेरेर हेलो नमस्ते भनिदिनुहोस्।
हेलो नमस्ते।
भोटे बस्तीमा के के भन्छ भनिहाल।
भोलि
म ठिकै छु भन्नु न।
म ठिकै छु, सलुवामा घुम्दैछु, खाँदैछु, राम्रो लाग्यो, खुसी लाग्यो मेरो नाता नातिहरू भेटेर हो, मेरो बुहारीहरू भेटेर खुसी लाग्यो।
अहिले युट्युबहरू सब सलुवा मात्रै ढिला भएको अहिले।
र यहाँ चाहिँ बसिरहेको छ है यता आमा, हाम्रो आमा।
तपाईँलाई यता देखाउ त।
नमस्ते जोजोलप्पा।
हेलो नमस्ते जोजोलप्पा, तपाईँहरूको लागि मैले है गङ्गासागरको ट्रिपमा पनि भिडियो हालिदिएको थिएँ है।
जाडोले।
यदि हेर्नु मिस हेरेको छैन भने चाहिँ यो माथि लिङ्कमा हुन्छ, आई बटनमा हुन्छ, त्यो चाहिँ एकदम गङ्गासागर फुल भिडियो छ। एकदमै हामीले है मेहनतले बनाएको, मिस टाइम सर्टेजले गर्दा खालि मैले त्यति टाइम पाइनँ, ड्युटीहरू पनि थियो है, अझ डिटेलमा बनाउँथेँ र पनि अब भाग्यले गर्दा त्यति चाहिँ देखाउनु पाएँ तपाईँहरूलाई है।
हेलो नमस्ते। भुँडी दुखेर यहाँ टट्ट भइरहेको छु, चिसो लागेर।
र आन्टी चाहिँ अब दार्जिलिङबाट आउनु भएको हो। कति 15-20 दिन जस्तो भइसक्यो नि है आन्टी आएको भइसक्यो। र अन्त उहाँ चाहिँ अब आमाकोमा उयो गर्दै थियो, बस्नु हुँदै थियो। र आज चाहिँ यहाँ दिदीकोमा खाना
बागवान बनाइदिएको आजबाट
खानु यहाँनिर बोलाएको यहाँ सबैजनालाई है। अन्त भनेर र हाम्रो भिडियो चाहिँ नआएको धेरै दिनै भयो भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ अब के अरे यो एडिटिङको कामहरू सबै मेरो हस्बेन्डले गर्छ, त्यही भएर चाहिँ अब उसको ड्युटी बाहिर परेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो ब्लगहरू आउनु सकेको थिएन। अब हाम्रो ब्लगहरू फेरि कन्टिन्यू नै हुन्छ। र अहिले त अब ओमिक्रोनले गर्दाखेरि हामी बाहिर जानु पनि सकेको छैनौँ, त्यही भनेर। र अब हामी चाहिँ एकछिनबाट मोमो बनाउँछौँ र तपाईँहरूलाई एकछिनबाट भेट्छु।
हाम्रो आन्टीलाई पनि बाहिर घुमाउनु पाएको
आन्टी हाम्रो बिचरा आन्टी बोजू, उहाँ चाहिँ हाम्रो आमाको चाहिँ बहिनी हो, छेमा हो हाम्रो आमाको चाहिँ। र अब कति दिन बिचरा होइन
छेमा पऱ्यो।
छेमा होइन तपाईँको त।
तपाईँको छेमा होइन अन्त छेमा
आमाको छेमाले चाहिँ 12 बजी बदमास गर्छ दिउँसो।
आमाको छेमा हो। बिचरा घुम्नु कति अब कति वर्ष फर्स्ट टाइम आउनु भएको नि आन्टी बोजू। र बिचरा घुमाउनु पाएको छैनौँ हो हामीले ओमिक्रोनले गर्दाखेरि। अब अहिले सबै जग्गा त बन्द भइरहेको छ पार्कहरूदेखि होटलदेखि लिएर। र अब यो खोलेपछि चाहिँ हामी उहाँलाई घुमाउनु लान्छौँ। उहाँलाई चाहिँ अब एकदम डिगा चाहिँ जाने इच्छा रहेछ, पुरा डिगा पनि अहिले बन्द भइरहेको छ। र खुल्यो भने चाहिँ हामी सबैजना नै लगेर जाने भएको छौँ।
खुल्यो भने चाहिँ हामी कहाँ
र अब एकछिन बादबाट चाहिँ तपाईँहरूसँग अब फेरि मोमो बनाउँदा भेट्छौँ।
त्यतिबाट
A few moments later.
लु अब हामी चाहिँ अब मोमो बनाउनु स्टार्ट गरेको, अब बेल्दैछौँ। आमाले बनाउँछ, हामी बेल्छौँ है, किनकि निकै बेसी छ हो। अब आज हाम्रो आन्टीलाई एकदम मिठो मिठो मोमो, चिकन मोमो खुवाउने भनेको बिचरा आएर कहीँ घुम्नु पनि पाएको छैन।
मोमो खुवाउने अरे।
लु यो चाहिँ आन्टीलाई एकदम।
धेरै धेरै धन्यवाद।
आन्टी के भन्नु चाहन्छौ?
अब के भन्नु, म मेरो नाति नातिनी ज्वाइँको घरमा आएँ हो।
भोटे बस्तीकोलाई पनि मेसेज गर्नु न है।
आज मलाई मोमो खुवाउनु रहेछ यिनीहरूले, बहुतै खुसी लाग्यो। बहुत वर्ष बादमा आएँ म हो, खुसी छु म।
साइड साइड त हाँस्दैछ अन्त
रुको नि, किन रुको हौरे
किन रोको बिच है?
त्यति बेला त्यही त हो त अन्त क्यामेरामा त्यही त पक्का हो त नि इमोसनल।
No crying, only enjoying.
त्यही त पक्का यो हो त, हामी त कहाँ सक्छु त्यस्तो।
ओ पुङपुङ रुनु आँट्यो त। मेरो पनि टाइम भयो।
अहिले हाम्रो आमा चाहिँ चिरिप लगाइदिनु
हाँसी पनि हाल्छ हो यता फेरि।
आमालाई त के अरे त्यो के अरे
यो चाहिँ हाम्रै आफ्नै ब्लगहरू हेर्दैछ फेरि हामी यहाँ। हेर्नु भएको छैन भने चाहिँ यता आई बटनमा लिङ्क हुन्छ, हेर्नुहोस्। यो चाहिँ गङ्गासागरको।
छ नि कप।
ए कपमा हो त।
आन्टी र पुङ्गु त रोएर बसेको छ। हामी चाहिँ मोमो बनाउँदैछु, आमाले बेल्दैछ यहाँनिर चाहिँ है। बाबा पनि आइपुग्नु भयो यहाँनिर। हाम्रो बाबा चाहिँ अहिले बिमारबाट निकै रिकभरी हुनुभयो। आन्टी बोजूको यहाँ स्टार्ट भइसक्यो हो। आमाले यहाँ बनाउनु हुँदैछ, छोटा भीमले लड्डु खाँदैछ।
छोटा भीम लड्डु खाँदैछ।
समोसा चाहिँ मलाई दिनु भन्दिनँ।
यहाँनिर ब्लग चल्दैछ। अन्त है यहाँभित्र चाहिँ हुनुहुन्छ दादा पनि आइपुग्नु।
ए समोसादेखि सब
निरपानी नै दादा तपाईँहरूको? निरपानीबाट, हजुर निरपानीबाट आउनुभएको छ। र भित्र चाहिँ यता किचनमा पनि काम हुँदैछ, पुङ्कुले काम गर्दैछ यहाँनिर सबैजना
यता हाम्रो दिदी पनि आउनु भएको छ निरपानीबाट।
निरपानीबाट आउनुभएको छ है।
पानीबाट दिदी।
यहाँ पाक्दैछ मोमो हजुर। र हामीले चाहिँ अब मोमो बनाएर उयो गऱ्यौँ। र अब हाम्रो चाहिँ मोमो पाकिको सक्यो, यहाँनिर उतार्दैछ। पाक्यो होइन, उतार्दै उता
के उता
मोमो चाहिँ पाकिसक्यो। अब उयसमा उता हटपटमा उतार्छ होइन अन्त हामीले यहाँ खनाउँदैछौँ।
यतिको
खनाइदेऊ न, हुन्छ हुन्छ।
अलिकति यसो।
हाम्रो चाहिँ यहाँ पाक्यो, यहाँनिर अब अर्को लट हाल्नु पर्यो। आमा यो हालिदिदी। र यहाँ चाहिँ अब सबैजनाले काम गरिरहेको छ, कसैले खाँदैछ उयो गर्दैछ। र हाम्रो मोमो पनि पाकिसक्यो। र अब अहिले चाहिँ सबैजनाले मोमो खाँदाखेरि चाहिँ एकैचोटि तपाईँहरूसँग भेट्छु।
बाबालाई चाहिँ कसो देखायो?
बाबाहरूले ब्लग हेर्दै
बाबालाई देखायो भने कमेला।
यहाँ हाम्रो बाबा चाहिँ अब अहिले रिकभरी अहिले भयो भनिहालेँ, अलिकति यहाँ ब्लग हेर्नुहुँदैछ हो। र एकछिनबाट अहिले खाँदाखेरि चाहिँ हामी भेट्छौँ है आन्टी बोजू। आज हाम्रो स्पेसल मेन चाहिँ हाम्रो आन्टी दार्जिलिङबाट आउनुभएको, हाम्रो चाहिँ गेस्ट चाहिँ बोजू हो।
नमस्ते।
र अहिले एकछिनबाट हामी खाना खाँदा चाहिँ तपाईँहरूसँग फेरि भेट्छौँ है त।
A few moments later.
र साथीहरू अब चाहिँ यहाँनिर चाहिँ सबैजना हाम्रो आमा दिदीहरू सबैले खाना खानुहुँदैछ हो, आन्टीहरूले। म तपाईँहरूलाई देखाउँछु। हाम्रो चाहिँ मोमो पाकेर रेडी भएको छ। यहाँ चाहिँ दिदी नैना दिदी खानुहुँदैछ हो। यता भयो हाम्रो आन्टी खानुहुँदैछ, यता भयो हाम्रो आमा है खानुहुँदैछ। र यहाँ चाहिँ छ नानीहरू, यिनीहरूले चाहिँ अघि नै खाइसकेको छ र भित्र पनि खानुहुँदैछ बाबाहरूले। म तपाईँहरूलाई देखाउँछु।
म त सुतिरहेको छु।
यता यता दादाहरूले पनि खानुहुँदैछ है।
नमस्ते।
र साथीहरू अब सबैजनाले है यहाँ खाना खाँदैछ। र हामीले चाहिँ मोमो सबै पाकेर चाहिँ हामी खाना खायौँ। नानीहरूलाई हामीले पहिल्यै दियौँ र बाबाले चाहिँ अघि नै खाएर जाइसक्नुभयो, किनकि हाम्रो मामालाई पनि लगिदिनु पर्थ्यो है। र आजको हाम्रो यो भन्दाखेरि चाहिँ हाम्रो आन्टी जो हामीले भनेको थियौँ मेन गेस्ट हाम्रो आन्टी, उहाँलाई सोध्छु के कस्तो लाग्यो हाम्रो। ल आन्टी अलिकति भनिदिनुहोस् त।
अब म आज मेरो हो नातिनी घरमा आएर मोमो खाएँ, उनीहरूले बोलायो मलाई, स्वागत गर्यो है। मेरो परिवारहरू, मेरो नाता नातिनी बुहारी हो, मोमो पकाएर खुवायो, यतिमा म खुसी छु। दार्जिलिङबाट आएर हो, यति स्वागत गर्यो, घुमायो यिनीहरूले हो, यतिमा यति खुसी छु म हो, भन्नु सक्दिनँ।
लु
आमा मलाई देखाइदिनु।
लु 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 है आन्टी बोजू रुँदैछ अरे है।
होइन होइन।
लु लु तिमी लु भन न त के भन्छौ।
Happy video. Like, share, subscribe.
अँ यहाँ भन्दैछ यहाँ दिदी तपाईँलाई कस्तो लाग्यो मोमो?
मिठो मिठो मिठो, एकदम मिठो, एकदम टेस्टी।
मोमो तातो भएर मोमो मिठो पुग्यो बहिनी घरमा आज है आएर खायो अरू के।
मिठो भयो। र साथीहरू आज हाम्रो है यहाँ आन्टी दिदीहरूले भनिहाल्यो र आज चाहिँ हामी सबैले खाना खाइसक्यो, हामीले चाहिँ खाएको छैनौँ है। र आजको हाम्रो यो ब्लग चाहिँ यति नै थियो। आजको हाम्रो यो मेन ब्लग बनाउनु भनेको चाहिँ हाम्रो जो आन्टी अब बोजू चाहिँ आउनु भएको थियो दार्जिलिङबाट, उस आन्टीलाई चाहिँ तपाईँहरूसँग अब हाम्रो फ्यामिलीको है एकजना मेम्बरलाई तपाईँहरूसँग इन्ट्रोड्युस गरौँ भनेर चाहिँ हामीले आजको यो ब्लग बनाएको। र तपाईँहरूलाई के कस्तो लाग्यो है हाम्रो यो ब्लग, तपाईँहरूले यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनुहोस् है।
उयो टमाटरको फ्राई गरेको मिठो हुन्छ नि अचार।
र यति नै भन्दै तपाईँहरूसँग अब हामी नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै आजको यो मेरो ब्लग एउटा छोटो सानो ब्लगलाई चाहिँ म यहीँ नै एन्ड गर्दछु। हवस् त, बाई बाई, नेक्स्ट ब्लगमा भेटौँला।
Bye bye.